अब रबि र बालेन मिले काङ्ग्रेस र कम्युनिस्टहरू अब पत्ता साफ हुन्छन् भन्ने विश्लेषण भइरहेछ नि। अब विश्लेषकहरूले यो किसिमको भाष्य सिर्जना गरिराखेको छ,
बाक्सा भोट थन्क्याएर राखेको छ।
तर सिद्धिन्छ भन्ने एउटा भाषा त सिर्जना भइरहेको छ नि।
राष्ट्र बैङ्कले नोट प्याक गरे झैँ गरी त्यो थन्क्याएर राखेको छ कहीँ, त्यस्तो हुन्छ?
हजुर, हामीसँग संवादको निम्ति कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डे हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो यहाँहरूको पार्टीको शीर्षस्थ नेताहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता पनि गर्नुभयो। के छ अहिले चुनावी माहौललाई कसरी हेरिराख्नु भएको छ अहिलेको अवस्थामा?
अब सम्माननीय प्रधानमन्त्रीले एकचोटि बैठक सुरुमै राष्ट्रपति निवासमै बोलाउनु भयो, त्यहाँ सबै राजनीतिक दलका मान्छेहरूलाई पनि बोलाउनु भयो र प्रधानमन्त्री सहितको राष्ट्रपतिले बोलाउनु भयो।
हजुर, हजुर,
हामीले राष्ट्रपतिलाई भन्यौँ, तपाईँ चुनाव गराउने हो, चुनाव गराउने त प्रधानमन्त्री सरकारले हो, अनि सरकारले बोलाओस् न हामीलाई, तपाईँले किन बोलाइरह भन्यो। त्यसपछि प्रधानमन्त्रीले कार्तिकको 4 गते बालुवाटार बोलाउनु भयो बेलुका, त्यहाँ 3-4 घन्टा हामीले कुरा गऱ्यौँ।
हजुर,
त्यसपछि कार्तिकको 12 गते जेनजीसहित बोलाउनु भयो, त्यहाँ पनि हामीले कुराकानी गऱ्यौँ।
हजुर,
त्यसै गरी फेरि मङ्सिरको 3 गते उहाँले सिंहदरबारमा बोलाउनु भयो, अस्ति केही दिन अगाडि फेरि बोलाउनु भयो। यी पटक पटक बैठकमा हामीले के भनेका छौँ भने चुनावको वातावरण बनाउनुहोस्, जेनजी प्रदर्शन र भोलिपल्ट 24 गतेको विद्रोहपछि, भाद्र 24 को विद्रोहपछि, त्यो विध्वंसपछि के भएको छ त भन्दाखेरि 98,000 गोली हराएका छन्, 1200-1400 थान अत्याधुनिक हतियार हराएका छन्, 8,000 जघन्य अपराधका कैदीहरू भागेका छन् प्रहरीको ड्रेससहित।
हजुर, हजुर,
ती कति गिरफ्तार भए, कति पक्राउ परे, आजसम्म तपाईँले बताउनु भएको छैन।
भनेपछि यहाँहरू त्रासमा हुनुहुन्छ एक हिसाबले यो निर्वाचनको विषयलाई लिएर।
होइन, त्यो एक खालको निर्वाचनमा त शान्तिपूर्वक भयरहित हिसाबले स्वतन्त्र ढङ्गले घुम्न पाउने, स्वतन्त्र ढङ्गले विचार राख्न पाउने, आमसभा गरेर आफ्नो कुरा बोल्न पाउने बेला हो नि त।
हजुर,
धरपकड, हमला, पिटापिट मान्छे भयो भने त अनि कसरी निर्वाचन शान्तिपूर्ण हुन्छ त? त्यसो हुनाले सरकार जति बेर पनि शान्तिपूर्ण, निष्पक्ष, भयरहित अवस्थामा म चुनाव गराउँछु भनिरहेछ भने त्यो खालको स्थिति सरकारले गरेर देखाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हजुर,
र त्यो पटक पटक हामीले यो कुरा गर्दा पनि त्यो भयरहित अवस्थामा हामी शान्तिपूर्वक चुनाव गराउन सक्छौँ भन्ने सरकारले राम्रोसँग प्रतिबद्धता गर्न सकेका छैन, भन्दै छैन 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 छैन।
सरकारले सकेको छैन अहिलेसम्म तपाईँहरूलाई? हजुर,
र ऊ गरिरहेछ बैठक। त्यही सिलसिलामा हामीले अस्ति के भन्यो भने तपाईँहरू तिनवटा ठुला दलका प्रमुख नेताहरू जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूलाई बोलाएर कुरा गर्नुहोस्, कुरा गर्नुहोस् राम्रोसँग। र त्यो कुराकानी गरेको थियौँ। सायद उहाँको आफ्नो योजना पनि थियो कि अस्तितिर कुरा गर्नुभयो।
हजुर,
एकचोटि मन्त्री जगदीश खरेलले तिनटै पार्टीको कार्यालय पनि भिजिट गर्नुभयो, नेताहरूसँग भेट्नुभयो।
पार्टी कार्यालय नै भिजिट गर्नुभयो। हो हो।
फेरि राष्ट्रपति कहाँ पनि बैठक भयो, प्रधानमन्त्रीले पनि बैठक राख्नुभयो। पटक पटक कुराकानी गरे। त्यो निर्वाचनको वातावरण बनाउने सिलसिलामा उहाँले गरेको काम हो भन्ने मलाई लाग्छ।
अहिलेको अवस्थामा चाहिँ निर्वाचनको माहौल बन्यो भन्ने लाग्छ कि लाग्दैन हजुरहरूलाई? कम्युनिस्ट पार्टीलाई बनिसकेको छैन त्यसो भए?
अहिलेसम्म बनिसकेका छैन। म गाउँतिर जाँदाखेरि चुनाव भने त हुन्छ र, जसले पनि हुन्छ र भन्छन्। अहिलेसम्म त्यस्तो चुनावको वातावरण त्यति बनिसकेका छैन।
हजुर, जस्तो कि अहिले नयाँ राजनीतिक दलहरू, विशेष गरी जेनजी पुस्ताले मन पराएका व्यक्तिहरू भनौँ न, रबि लामिछाने, बालेन्द्र शाह लगायतका व्यक्तिहरू पनि एक भइराखेका छन्। अब मिलेर सँगै सहकार्य गरेर पार्टी राजनीति गर्ने, चुनाव लड्ने भन्ने कुराहरू भइराखेको छ। तपाईँहरू पनि शक्ति सञ्चयको लागि विभिन्न राजनीतिक दलहरू एक भएर माओवादीबाट पछिल्लो समय कम्युनिस्ट पार्टी भन्ने 18वटा पार्टीहरूलाई एक ठाउँमा ल्याउनु भएको छ। कतिको चुनौतीको महसुस गर्नु भएको छ तपाईँहरूको? यो 18वटा पार्टीभन्दा त्यो दुईजना मिलेको चाहिँ बढी शक्तिशाली हुने हो कि भन्ने यति बेला चर्चा भइराखेको छ नि।
त्यस्तो त म लाग्दैन, त्यस्तो त म लाग्दैन।
हजुर,
निर्वाचनको बेलामा यो वातावरण बनाउनु, त्यो टाइपको हुइम सिर्जना गर्नु हरेकको कर्तव्य हो।
हजुर,
हामीले पनि धनगढीबाट सुरु गरेको आमसभा होइन, सन्देश सभा वा विराटनगर हुँदै काठमाडौँमा आएर भव्यतापूर्वक होइन, कति मान्छे भन्ने, हामीले सङ्ख्यामा कति भन्ने, त्यत्र त्यत्र आमसभाहरू सम्पन्न गरेका छौँ।
हजुर,
जनताको बिचमा कुरा पुर्याएको छौँ। एउटा कुरा हाम्रो त भर्खर पार्टी जोडिएको मात्रै छ, त्यो सन्देश सभाको हिसाबले भर्खर गर्दैछौँ।
हजुर,
अब यसपछि हामी फेरि अब प्रत्येक जिल्लाको जिल्ला स्तरीय कार्यक्रम, पालिका लेभलका कार्यक्रमहरू पनि चलाइरहेका छौँ। हाम्रो पार्टी साँच्चै भन्नुहुन्छ तपाईँ केन्द्रमा मात्र एकीकृत भयो, तलतिर एकीकृत भइसकेकै छैन, जोड्न भ्याएकै छैन, त्यस्तो खालको अवस्था छ।
हजुर।
त्यसो हुनाले यो जोड्ने कामलाई अलि व्यवस्थित अलि छिटो गर्न सक्यौँ भने हामी निर्वाचनको माहौल हामी सिर्जना गर्न सक्छौँ। अनि उहाँहरू पनि आउनुहुन्छ, हामी पनि आउँछौँ। यो त शान्तिपूर्ण प्रतिस्पर्धाको कुरा हो।
सहर्ष स्वीकार्न तयार हुनुहुन्छ उहाँको एकतालाई?
ए मजाले मजाले सुकाएर हुन्छ, त्यसमा कुनै चिन्ता नै भएन। म तपाईँलाई बताउँ, म पञ्चायतकालमै पञ्चायती व्यवस्थाको विरुद्ध उभिएर चुनाव लडेको मान्छे हुँ।
हजुर।
निरङ्कुश पञ्चायतको विरुद्ध पञ्चायत फ्याँक्नको लागि भनेर राष्ट्रिय पञ्चायतको चुनावमा भाग लिएको मान्छे हुँ। चुनावमा भाग लिएँ। अब त्योभन्दा पछाडि फेरि जिल्ला पञ्चायतको सभापति चुनाव जितेर देखाएको हुँ। 48 सालदेखि प्रतिनिधि सभामा पटक पटक चुनाव भाग लिएको हुँ।
हजुर।
मसँग प्रतिस्पर्धा गर्न कहिले काङ्ग्रेस, कहिले राप्रपा, कहिले अनेकौँ दलहरू आइरहे, लडिरहे, त भाग लिएका हुँ। त्यसो हुनाले निर्वाचनमा प्रतिस्पर्धा गर्न डराउनु हुँदैन।
हजुर। जस्तो कि अब रबि र बालेन मिलिरहँदा चाहिँ अब रबि र बालेन मिले काङ्ग्रेस र कम्युनिस्टहरू अब पत्ता साफ हुन्छन् भन्ने विश्लेषण भइरहेछ नि। अब विश्लेषकहरूले यो किसिमको भाष्य सिर्जना गरिराखेको छ,
बाक्सा भोट थन्क्याएर राखेको छ।
तर सिद्धिन्छ भन्ने एउटा भाषा त सिर्जना भइरहेको छ नि।
राष्ट्र बैङ्कले नोट प्याक गरे झैँ गरी त्यो थन्क्याएर राखेको छ कहीँ, त्यस्तो हुन्छ?
हजुर।
जनता त एक एक गरेर लाइन लागेर भोट हाल्नुपर्ने हुन्छ, होइन?
हजुर।
त्यसो हुनाले त्यो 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 होइन, त्यो एउटा कुरा त आजकल मिडियामा उनीहरू अलि बढी दखल राख्छन्, मिडियालाई प्रयोग गर्छन्, त्यही मिडियाको माध्यमबाट तलसम्म पुर्याउँछन् ती कुराहरू।
तर भाष्य कसरी सिर्जना भयो त अब कम्युनिस्ट र काङ्ग्रेस सिद्धिने भए भन्ने?
अब हामीले उनीहरूले गर्दै आएको गतिविधिलाई हामी पनि सिक्नुपर्छ, हामीले पनि त्यो मिडियालाई प्रयोग गरेर जनताको बिचमा हाम्रा कुराहरू पनि पुर्याउन सक्नुपर्छ।
हजुर। जस्तो कि अब यो भनिरहँदा तपाईँहरूको यो निर्वाचनको माहौल पनि बनिराखेको छ, यहाँको चुनावी क्षेत्रमा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार डिपीजी सायद यहाँकै चुनावी क्षेत्रबाट उठ्दै हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ उहाँको उम्मेदवारीलाई अहिले?
म त स्वागत गर्छु, म उहाँलाई एकदम राम्रोसँग स्वागत गर्छु।
एक्साइटेड हुनुहुन्छ उहाँसँग भिड्नको निम्ति? हजुर।
ठिक छ, त्यहाँको उम्मेदवार म हो, मेरो ठाउँमा कोही आयो भने म उहाँलाई स्वागत गर्छु।
हजुर।
त्यहाँका जनताले जसलाई उपयुक्त ठान्छन् उसलाई भोट हाल्छन्, के फरक पर्छ र? त्यसमा कोही चिन्ता छैन।
चुनौती सोच्नु भएको छैन यसलाई, प्रतिस्पर्धीको रूपमा हेर्नु भएको छैन।
त्यसको कोही त्यसमा मैले केही, किनभने म पटक पटक निर्वाचित भएको हुँ, निर्वाचित भएर मात्रै बस्या छैन। अहोरात्र खटेर त्यहाँ जनताको सेवाको निम्ति सडक निर्माण गर्ने, पिउने पानी निर्माण गर्ने, विद्यालय भवन बनाउने, कलेज भवन बनाउने, हस्पिटल बनाउने सारा कुराहरूमा म लागिरहेको छु। जनताले यो चाहिँ पुगेन मान्यज्यू भन्ने बित्तिकै त्यो ठाउँमा त्यो विकास निर्माणका काम पुर्याएको छु। नेताले गर्ने के हो र? भाँडामा सामान हाल्ने त होइन होला है।
हजुर।
नेताले गरिदिने त त्यही हो, जसमा जहाँ जनताको पहुँच पुग्दैन त्यो काम नेताले गरेर देखाउने हो। राष्ट्रको ढुकुटीबाट, विदेशी गैर सरकारी संस्थाहरूबाट, अनेकौँ ठाउँबाट ती ल्याएर गर्ने काम हो। त्यस्तो हो। त्यसो हुनाले त्यो गर्ने काम मैले गरिरहेको छु। कुनै जनताले
जितिराख्ने मान्छेलाई चाहिँ हार्न डर लाग्छ भन्छन्, यहाँलाई चाहिँ कतिको छ त्यस्तो डर?
त्यस्तो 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 कुनै चिन्ता छैन। म त्यस्तो चिन्ता लिँदा पनि लिन्न, जनताले मलाई अस्वीकार गर्नुपर्ने कुनै ठाउँ पनि छैन।
भनेपछि यो पटकको आसन्न निर्वाचनपछि नेपाली कम्युनिस्ट पार्टीले आफ्नो नेतृत्वमा सरकार बनाउने अवस्था बनाउँछ।
मजाले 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 हामी हाम्रो शक्ति निर्माण गर्दै अहिले जनताको बिचमा पूर्ण रूपले जान अहिले भ्याइसकेका छैनौँ। किनभने हामीले कमिटी गठन आदि त्यो 13-14वटा समूहको पनि सबैलाई जिल्ला गाउँ तहसम्मको कमिटीमा आबद्ध गर्न भ्याएको छैनौँ।
हजुर।
त्यो सबै आबद्ध भ्याएपछि हाम्रो शक्ति पनि त्यही अनुसारले अगाडि उठ्छ।
हस्, यहाँलाई शुभकामना छ, धन्यवाद।
हस्, धन्यवाद।